राजनीतिक दलका नेताहरूलाई जसरी पनि पद चाहिने भएपछि नेपालका अधिकांश राजनीतिक दलहरूको त्यस्ता नेताहरूलाई व्यवस्थापन गर्ने एउटै सूत्र छ, केन्द्रीय समिति जम्बो बनाउने। संसदको ठूलो दल नेपाली कांग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कांग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ। त्यसो त कांग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कांग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कांग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कांग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित त भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिका विहीन छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसका सभापतिले हरेकजसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेको अवस्थामा प्रदेशको संख्याभन्दा धेरैको संख्यामा रहेका सहमहामन्त्रीको भूमिका कति प्रभावकारी होला सहजै अनुमान गर्न सकिन्छ। पार्टीका महत्त्वपूर्ण बैठकमा समेत नबोलाइने सहमहामन्त्री कांग्रेसभित्र भूमिकाविहीन जस्तै छन्। पद छ तर भूमिका भने शून्य जस्तै देखिन्छ उनीहरूको। कार्यसम्पादन समितिको सदस्य रहने भए पनि पार्टी सञ्चालनका क्रममा सहमहामन्त्री र केन्द्रीय सदस्यको जिम्मेवारी उस्तै उस्तै देखिन्छ। कांग्रेसभित्र उपसभापति र सहमहामन्त्रीलाई तोकेर जिम्मेवारी दिने हालसम्म गरिएको छैन। त्यसो त नेपाली कांग्रेसमा पदाधिकारी भन्ने संरचना समेत छैन। यस्तोमा महामन्त्रीहरू र उपसभापतिले नै भूमिका खोज्नुपर्ने कांग्रेसभित्र उपसभापतिले जिम्मेवारी र भूमिका पाउने कुरै भएन। यसरी हेर्दा नेपाली कांग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। यसरी हेर्दा नेपाली कांग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको छैन। प्रष्ट तोकेर जिम्मेवारी नहुँदा कांग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। यता भातृ संस्थालाई स्वतन्त्र, गतिशील र लोकतान्त्रिक बनाउनुको सट्टा शीर्ष नेताले आफू अनुकूल कार्यकर्ता उत्पादन गर्ने मेसिन जस्तै बनाएका छन्। नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका सबैजसो सङ्गठन अहिले कांग्रेसको गहना होइन, बोझ बन्न थालेका छन्। अनसनरत तरुण दल, प्रदर्शनरत नेवी सङ्घ, अस्तित्वमै सङ्कटमा परेका महिला सङ्घ र दलित सङ्घको न अधिवेशन न गतिशीलता, मात्र विधान विपरीत जम्बो कमिटी, यसरी नै संस्था चलेका छन्। शुभेच्छुक संस्थाहरूको हालत पनि उस्तै देखिन्छ। पार्टीभित्र अनुशासन समेत गुटमा मापन हुन थालेको छ। पार्टीभित्र अनुशासन समेत गुटमा मापन हुन थालेको छ, जसले कांग्रेसको पार्टी सङ्गठन कमजोर मात्र बनाएको छैन, गुटगत झुन्डहरू अराजक समेत देखिन गरेका छन्। समय समयमा अर्को महाधिवेशनको रस्साकसी चलिरहँदा पार्टी संरचना बल्ल पुरा हुन थालेका छन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई पूर्णता दिन उदासीनता देखाएका छन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारीविहीन अनि भातृ संस्था पनि चलायमान हुनुको साटो गुटगत स्वार्थमा रुमलिँदा कांग्रेस अहिले भताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन। कतिपयले त कांग्रेस मौन विस्फोटको खतरामा रहेको विश्लेषण समेत गर्ने गरेका छन्।